गृहमन्त्रीको राजीनामाको विषयले निकै बजार तात्यो। अहिले नेपालको राजनीतिको केन्द्रबिन्दुमा गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ। उहाँले राजीनामा किन नदिएको भन्ने पक्ष एकाथरी छन् भने राजीनामा दिनै हुँदैन सुदन गुरुङले भन्ने पक्ष पनि एकथरी छन्। यो बीचमा अहिले सुदन गुरुङलाई चाहिँ खै चिन्ता परेर हो कि के भएर हो, रात रातभरि उहाँ आइजिपीहरूसँग छलफलमा पनि हुनुहुन्छ। अब कतिपयले शङ्का के गर्दैछन् भने रवि लामिछानेले नै अब सुदन गुरुङलाई पार्टीबाटै निर्णय गराएर गृहमन्त्री पदबाट फिर्ता बोलाउँछन् भन्ने पनि शङ्का गरिराखेका छन्। सुदन गुरुङ गृहमन्त्री जस्तो मान्छे त्यस्तो विवादित व्यापारीहरूसँग जोडिनुको विषय अनि राजीनामा नदिनुको विषयलाई तपाईँले कसरी लिनुभएको छ?
गोगनजी, म कताबाट सुरु गर्न चाहेँ भन्दाखेरि तपाईँले राजीनामाको सवाल झिक्नुभयो नि।
हजुर,
अहिलेको सरकारमा प्रधानमन्त्रीसँग, पार्टी सभापतिसँग हामीले बाहिरबाट हेर्दा है, भित्र त हामीलाई थाहा हुन्न नि, बाहिरबाट हेर्दाखेरि उहाँहरूको केमिस्ट्री एकदमै मिलेको छ हो।
हो,
आदेश खस्न पाएको हुँदैन, आदेश आउन पाएको हुँदैन, ठ्याक्कै कार्यान्वयनमा गइहाल्नुहुन्छ।
कार्यान्वयन हुन्छ। हो
यो हिजोका दिनमा यस्ता दृश्यहरू तपाईँ हामीले देख्ने अवसर पाएनौँ। अहिले चाहिँ नि उहाँहरूले सुरु गर्नुभएको छ र ठुला ठुला मुद्दाहरू जुन हिजोका दिनमा फाइलहरू बन्द गरेर राखिए त्यस्ता फाइलहरू पनि अब अनुसन्धानको उसमा चाहिँ नि प्रवेश गराउने भनेर उहाँहरू लागेको देखिन्छ।
हो
यो अर्थमा, यस अर्थमा मैले के भन्न चाहेँ भन्दाखेरि यो स्पिरिट जुन गृहमन्त्रीको छ यसलाई बरकरार राख्नको लागि उहाँले राजीनामा दिनुहुन्न।
हो, सुदन गुरुङले राजीनामा दिनुहुन्न।
एउटा कुरो म आउँदैछु, तर उहाँमाथि लागेको जुन आरोपहरू छ नि त्यो आरोप चाहिँ नि त पुष्टि गर्न पर्ला नि त।
हो,
गृहमन्त्रीको रूपमा ठिक छ, यङ हो, एकदमै काम गर्ने हुटहुटी देख्छु म त होइन, प्रहरीलाई परिचालन होइन, प्रहरीले पनि अब उहाँकै आदेशअनुसार काम गर्ने त हो नि, कानुन सम्मत काम होइन। अब प्रहरीको सक्रियता अब हिजो पनि बढेकै हो होइन, प्रहरीले त काम त सधैँ गर्छ, अहिले आएर अझ देखिने खालको काम चाहिँ नि भए जस्तो लाग्छ। यो अर्थमा गृहमन्त्रीको रूपमा सुदनजी ठिकै लाग्छ मलाई, तर उहाँमाथि लागेको आरोप चाहिँ बाट आरोप जुन लागेको छ त्यो नागरिकलाई चाहिँ उहाँहरूले क्लियर गर्न पर्छ।
हजुर,
यो मैले किन भने भन्दा तपाईँले अघि सोध्नु भएको थियो, जस्तो शङ्कास्पद व्यापारीहरूसँगको, शङ्कास्पद दुईजना व्यापारीहरूसँगको व्यापारिक साझेदारी साँच्चीकै सुदन गुरुङको हो छ त? व्यापारिक साझेदारी उनीहरूसँग छ
अहिले आएको सेयरको विषयले त देखियो त्यो।
हो छ। यदि छ भने त्यो नैतिक प्रश्न मात्रै हुन्छ कि अनुसन्धानको विषय पनि हुन्छ? त्यो कुरा पनि गम्भीर छ कि अहिले धेरै तर्फबाट धेरै कोणबाट उठाइएको कुरो यो पनि हो। यदि व्यावसायिक साझेदारी होइन भने ओके ठिक छ, तर व्यावसायिक साझेदारी उनीहरू हो भने यो चाहिँ नि नैतिक प्रश्न मात्रै मात्र सीमित त रहन्न होला, अनुसन्धानको विषय पनि होला। अब यहाँ कस्तो भयो भन्दा अहिले यो दुईजना सुलभ जी र त्यो सुलभ अग्रवाल र दीपक भट्ट होइन, उहाँहरूले मोनोपोली तपाईँको लघु वित्त कम्पनीहरू चाहिँ नि के भन्छ नि छिनेको रहेछ के, नियमअनुसार पाउने होइन कि छिनेको रहेछ।
भट्ट सेयर बजारमा
जसलाई जुन व्यक्तिलाई प्राधिकरणको अध्यक्ष बनाइदिनु भयो उहाँहरूले, उहाँले त यी दुईजनाको कुरा त सुन्ने नै भयो नि त होइन। सरकार त करलप्पै चाहिँ नि के अरे नियन्त्रणमा लिएको देखियो नि त, हो कि होइन? हामीले समाचार विश्लेषण गर्दा मलाई त्यो लाग्छ कि हेर्नु
जस्तो अहिले जुन दीपक भट्ट पक्राउ परेपछि नै हो यो काण्ड बाहिरिएको, सुदन गुरुङको काण्डहरू आइरहेको। सुदन गुरुङले भटाभट ठुला ठुला माछाहरूको फाइल खोल्दै समाउँदै जेल हाल्न थालेपछि सुदन गुरुङको पनि त्यो सेयरको विषय निस्किएको हो।
हो।
त्यो कसले निकाल्यो भन्ने कुरा पनि एक किसिमले प्रश्न छ यतिखेर। यदि व्यापारीहरूलाई त्यसरी समाउन थालेपछि हामी त फस्छौँ भने तँलाई पनि फसाइदिन्छौँ भनेर कतै सुदन गुरुङको यो सेयरको विषय निकाले त होइन भन्ने पनि शङ्का गर्दैछन् मान्छे।
मलाई होइन, शङ्का त विभिन्न कोणबाट गरिरहेका छन् होइन, तर के भन्दाखेरि दीपक भट्ट जीसँग दीपक भट्टलाई जुन पृष्ठभूमिबाट चाहिँ नि गिरफ्तार गरियो नि त्यो पृष्ठभूमि पहिलेदेखि नै बनेकै हो कि। हेर्नुहोस्, पहिलेको सरकारले त लुकाएर राख्यो, उसलाई त संरक्षण गरेर राख्यो, छोपेर राख्यो। बिचमा त यो व्यक्ति मैले सुनेको कता कता समाचारमा भाइ विदेशमा थियो अरे, यो व्यक्ति विदेशमा थियो अरे होइन। अलिकति ऊ माथि चाहिँ नि धेरै हुन त निगरानी सरकारी निकायहरूले, अनुसन्धान गर्ने निकायहरूले निगरानी त नजिकबाट गरिरहेको रहेछ, यो व्यक्ति कहिले आउँछ र यो व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिने भन्ने कुरो होइन, निगरानी त गरिरहेको रहेछ उसले चाहिँ। तर उसले सरकारी निकायहरूको निगरानीमा म छु है, सर्भिलेन्समा छु भन्ने कुरा उसले नबुझिकन आयो रे कुनै एउटा संवैधानिक अङ्गमा नियुक्ति दिलाउनको लागि, सरकारलाई दबाब दिनको लागि आयो रे के। अब उसको अहिले पनि त रहल पहल दबाब त थियो होला, रहल पहल त्यही बेला ठ्याक्कै यो चाहिँ नि गिरफ्तारीमा पर्यो भन्ने कुरा चाहिँ नि मैले हिजो कता कता सुनिरहेको थिएँ।
अब अहिले आएको विषयमा गृहमन्त्री सुदन गुरुङले अहिले तत्काल राजीनामा दिन्छन् होला कि दिन्नन् होला अहिलेको अवस्थामा?
तर एउटा कुरो के छ भन्दा यो चाहिँ 2 दिन अगाडि यो विषयले बाक्लै प्रवेश पाएपछि नेपालको राजनीतिमा तरङ्ग ल्याएपछि उहाँले पटक पटक चाहिँ नि तपाईँको प्रधानमन्त्रीजीलाई र पार्टी सभापतिजीलाई भेट गर्नुभयो।
हो,
मलाई लाग्छ सम्भवतः त्यो भेटघाटमा उहाँले आफ्नो के अरे
स्पष्टीकरण दिनुभयो,
यो हो खास कुरा भनेर नि, जस्तो रकम कलमका कुरा छन् होइन, सेयर होल्डरको कुरा छ, दीपक भट्टसँगको नजिक सम्बन्धको कुरा छ, होला नहोला होइन, त्यो त अब छानबिनको विषय छ।
कनेक्सनको कुरा छ।
त्यसले गर्दा मेरो यो हो है भनेर पिक्चर देखाउनको लागि उहाँले प्रधानमन्त्री र पार्टी सभापतिजीलाई भेट्नु भयो होला। त्यो भेट पछिकै यो अवस्था सिर्जना भा होला कि यो अवस्था कुन अवस्था भन्दा ठिक छ, हामीले स्पष्टीकरणको जवाफ तपाईँले दिनु पर्यो, त्यसपछि जवाफ दिइसकेपछि पार्टी सन्तुष्ट भयो हो भन्ने लाग्यो, पार्टीलाई चित्त बुझाउन सक्नुभयो, तपाईँको स्रोत देखाउनु भयो।
चित्त बुझ्ने जवाफ आयो।
मेन कुरा त स्रोत हो नि त।
हो,
ब्याङ्किङ कारोबार बग्रेल्ती भएको देखिन्छ। हिजो मिडियाले त पुरै त्यो होइन तपाईँको उहाँको चाहिँ कारोबारको सम्बन्धमा त लामै समाचार सम्प्रेषणै गरेका थियो होइन।
हो, हो,
त्यत्रो लामो ट्रान्जेक्सन छ, ब्याङ्किङ ट्रान्जेक्सन, कसले तपाईँको खातामा पैसा हाल्यो, त्यसको स्रोत के हो, त्यसको चाहिँ नि के अरे के को लागि त्यो पैसा आयो भन्ने कुरा नै त खुल्नु पर्यो नि त पहिला कुरो त होइन।
हो, हो,
त्यो खुलाएर उहाँले चाहिँ नि पार्टीलाई चाहिँ नि के अरे सन्तुष्ट पार्नुभयो होइन भनेपछि उहाँलाई कारवाही राजीनामा पार्टीले चाहिँ नि नलिन पनि सक्छ, रोक्न पनि सक्छ, तर स्रोतको चाहिँ नि पुष्टि त हुनु पर्ला।
रोक्न सक्छ। अब अहिले आज मात्रै गृहमन्त्रीको सचिवालयबाट भनौँ, गृह सचिवबाट एउटा विज्ञप्ति जस्तो आएको छ, सुदन गुरुङ गृहमन्त्रीको राजीनामा कसैले मागेको छैन र उहाँले दिनु पनि हुन्न भन्ने खालको स्पष्ट जवाफ आएको छ। यो हिसाबले हेर्दाखेरिमा गृहमन्त्रीको अहिले राजीनामा माग्ने भनेको सरकारबाट त पक्कै माग्ने कुरा नै भएन, यो बाहिर आम नागरिक र सञ्चार माध्यमदेखि विभिन्न एउटा सङ्घ संस्थाहरूले मागेको हो।
हजुर,
त्यो हिसाबले हेर्दाखेरिमा गृह सचिवले गृहमन्त्रीको राजीनामा कसैले मागेको छैन भन्नुलाई चाहिँ कसरी लिन सकिन्छ?
हिजोका दिनमा श्रीमतीलाई सरकारी के अरे उसमा होइन नियुक्ति दियो भन्ने आरोप लाग्ने बित्तिकै तत्कालीन श्रम मन्त्री 14 दिनमै जानुभयो।
हो, श्रम मन्त्रीलाई बिना स्पष्टीकरण।
प्रधानमन्त्री पार्टीले हटाउनु भने प्राइम मिनिस्टरले हटाउनु भयो। त्यहाँ त पार्टी ठुलो हो नि त होइन, पार्टी ठुलो हो, पार्टीले हटाउन भनेपछि के अरे पिएमले हटाउनु भयो। अब त्यही भएर पनि जनताले जसरी बाहिर चाहिँ कुराहरू उठिरहेछ नि, त्यही भएर बाहिर चाहिँ नि कुरा के आयो भन्दा यो त गृहमन्त्रीलाई लागेको आरोप भन्दा पनि निकै सामान्य आरोप थियो श्रम मन्त्रीलाई हो, जागिर खुवाएको आरोप हो त्यो पनि निरन्तरता दिएको, नयाँ नियुक्ति पनि होइन, निरन्तरता दिएको भन्ने छ होइन।
हो, जागिर खुवाएको आरोप त हो। हो,
त्यस्तो कुरामा त प्राइम मिनिस्टरज्यू पार्टी एकदम गम्भीर हुनुभयो। यो त रकम कलमको कुरा हो, यो त तपाईँको अहिले चाहिँ नि सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेको होइन, एउटा ठुलो मुलुकको चाहिँ नि राज्य संयन्त्रलाई नै दोहन गरेको व्यक्तिसँग चाहिँ नि प्रत्यक्ष रूपले गाँसिएको मुद्दा हो यो।
बिचौलियाको हो।
यो मुद्दामा गाँसिएको व्यक्ति चाहिँ नि पदमा बहाल रहिरहने, एउटा योभन्दा धेरै कम चाहिँ नि आरोप लागेको चाहिँ नि मन्त्री, श्रम मन्त्री चाहिँ नि मन्त्रीबाट चाहिँ नि हात धुनुपर्ने 14 दिनमा,
कोइला काखा कोइला पाखा।
यो किन, यो न्यायोचित हो त भन्ने कुरा चाहिँ नि बाहिर आएको होइन। अब सुदनजीको हकमा त पार्टी, अब मलाई लाग्छ अब मेन कुरो चाहिँ नि प्राइम मिनिस्टर त निश्चय पनि उहाँ चाहिँ नि गम्भीर हुनुहुन्छ भन्नेमा मलाई चाहिँ नि दुविधा लाग्दैन होइन।
बालेन शाह भनेपछि सुदन गुरुङलाई हटाउने कुरामा गम्भीर हुनुहुन्छ?
तर होइन, हटाउने कुरामा भन्दा पनि यो मुद्दा चाहिँ यो मुद्दा यो विषयमा उहाँ गम्भीर हुनुहुन्छ होला र पार्टी सभापतिसँग पनि उहाँहरूको मलाई लाग्छ गम्भीर चाहिँ छलफल बहस भएको होला।
यो विषयमा जुन अहिले चर्चा आएको विषय
त्यसले गर्दा अहिले हुनसक्छ अब आजको दिनमा भोलिको दिनमा के हुन्छ, राजीनामाको विषय जुन अहिले बाक्लिएर आएको छ नि, के होला उहाँहरूको पार्टीले निर्णय गर्ने कुरा हो होइन। तर यो बिचमा चाहिँ नि गृहमन्त्रीज्यूको मुद्दाको सम्बन्धमा गहिरिएर छानबिन चाहिँ नि अनुसन्धान उहाँहरूले भित्र रूपमा पनि गरिराख्नु भयो होला र मलाई लाग्छ हिजोको समाचार अनुसार स्पष्टीकरण पनि सोधिएको छ।
लिइसके।
त्यो उहाँले चाहिँ नि आफ्नो बचावमा होइन, बचावको लागि कसरी चाहिँ नि त्यो विषयलाई चाहिँ नि होइन सम्बोधन गर्नुहुन्छ त्यो समयले देखाउने हो।
जस्तो सुदन गुरुङले अस्ति फेसबुकमा लेखेको स्पष्टीकरणमा जुन यो नाम आइसकेपछि उहाँले लेख्नु भएको थियो, स्पष्टीकरणमा आफूले आफ्नो बचाउ पनि गर्नुभएको छ र म अनुसन्धानमा सहयोग गर्छु भन्ने तरिकाको कुरा पनि गर्नुभएको छ। गृहमन्त्री जुन अनुसन्धानको प्रमुख ठाउँमा उहाँ बस्नु भएको छ, आफ्नो विषयमा आफैले अनुसन्धान गर्दाखेरिमा सहयोग गर्छ होला भनेर मान्छेले पत्याइदिनु पर्ने हो कि के हो?
हो, मान्छेहरूले पत्याउँदैनन् मेन कुरो नि होइन। अब पार्टीको भित्री कुरा हो, उहाँहरूले कसरी डिसिजन गर्नुहुन्छ यो विषयमा थाहा छैन। तर बाहिर तपाईँले भने जस्तो होइन, जुन अनुसन्धान गर्ने टिम गृहमन्त्रीको मातहत रहन्छ त्यो आफ्नो आफ्नो चाहिँ नि मन्त्रीको विरुद्धमा अनुसन्धान गर्ला भन्ने सर्वत्र शङ्का चाहिँ नि गरिरहेको छ। त्यो शङ्का गर्नु स्वाभाविक पनि हो होइन, स्वाभाविक पनि हो, किनभने आफ्नै गृहमन्त्रीलाई तपाईँको विरुद्धको मुद्दाको अनुसन्धान यहाँ यहाँसम्म चाहिँ नि पुग्यो है भनेर कसरी रिपोर्टिङ होला र गृहमन्त्रीज्यूले पनि हो ठिक छ तपाईँहरू इमान्दारीका साथ मेरो विरुद्ध चाहिँ नि के के प्रमाण सङ्कलन गर्न सक्नुहुन्छ मलाई गर्नुहोस् है भनेर गृहमन्त्रीजी पनि बाट पनि त्यसरी आउँदैन होला।
गर्नुहोस्।
एउटा कुरो के भन्दाखेरि विगतको पनि अभ्यास के छ भन्दा अलिकति अप्ठ्यारो परेको बेला, आफूलाई अप्ठ्यारो परेको बेला सर्लक्क केही समयको लागि बाहिर बसेर नैतिकताको आधारमा बाहिर बसेर होइन के अरे अनुसन्धानलाई चाहिँ नि अनुसन्धान मात्रै होइन, आफ्नै सरकार आफ्नै पार्टी छ नि त, आफ्नै पार्टीलाई पनि सहयोग गर्नुपर्छ होइन, त्यो कुरा सर्वत्र उठिरहेको छ।
नैतिकताको आधारमा हो।
अब यसमा पार्टीले नै यो मुद्दालाई नजिकबाट हेरिरहेको हुँदा होइन पार्टीले गर्ने निर्णय नै अब सुदनजीले पनि मान्नुपर्ने होला।
अब एका थरी मान्छेहरूले चाहिँ तत्काल सुदन गुरुङले आजै राजीनामा दिनुपर्छ भनिरहेछन्, तर एका थरी मान्छेहरूले ल प्रतिपक्षमै भएका नेताहरू दलहरूले पनि भनिरहेछन् सुदन गुरुङले तत्काल राजीनामा दिनु पर्दैन, अनुसन्धान गर्नको लागि संसदीय छानबिन समिति बनाउने, अनि अनुसन्धान सुदन गुरुङको गृह मन्त्रालयबाट हुने होइन, संसदीय छानबिन समितिबाट अनुसन्धान हुने, त्यो गर्दा त्यो विकल्प हुनसक्छ अहिले?
हेरौँ, एउटा कुरा के भन्दा अब सम्पत्ति जुन छानबिन आयोग गठन भएको छ नि, त्यो आयोगले काम सुरु गरिसकेकै छैन क्यारे होइन। मेन कुरो त्यो आयोगले पनि उहाँहरूले जसरी सम्पत्तिको स्रोत चाहिँ नि खुलाउनु भएको छ नि, त्यसमा त इमान्दारिता देखिया छ है।
हो,
हेर्नुहोस् गोकर्णजी, तपाईँलाई के लाग्छ?
सम्पत्तिको स्रोतमा चाहिँ
सम्पत्तिको जुन खोल्नु भएको छ नि, खुलाउनु भएको छ नि उहाँहरूले, मेरो सम्पत्ति यो है मेरो भने
हो। तर सुदन गुरुङको अहिले यत्रो विवाद आउनुको पछाडिको कारण जुन अहिलेको त्यो दीपक भट्टसँग कारोबार भएकोमा चाहिँ सेयर लुकाएको भन्ने कुरा आयो
हो, मेन कुरो त्यो हो। नभए सम्पत्ति विवरण सार्वजनिक गर्दासम्म कुनै पनि टिका टिप्पणी भएको थिएन, खालि सबैहरूको यत्रो सुन यत्रो पैसा आत्या जस्तो मात्रै गरेको थिए।
थिएन, सम्पत्ति कहाँबाट आयो भने अलिकति मान्छेले आत्या जस्तो मात्रै स्थिति थियो, स्रोत देखायो भने हुन्छ भन्ने एक किसिमको पाठो
तर हो, तर चाहिँ सुदनजी प्रति यसरी एकोहोरिएका त थिएनन् नि।
थिएन।
जब यो चाहिँ नि सम्पत्ति विवरणमा चाहिँ नि यो सेयरको कुरो चाहिँ नि खुलेन नि, संस्थापक सेयर हो कि के हो, किनभने संस्थापक व्यक्तिहरू त अग्रवाल र ऊ हो के अरे तपाईँको दीपक भट्ट, त्यही दीपक भट्ट र सुलभ अग्रवाल।
दीपक भट्टहरू
मेन कुरा के गोकर्णजी, यो अलि उहाँप्रति अलिक बढी चाहिँ नि गृहमन्त्रीजीलाई टार्गेट गरेको कारण पनि मलाई के लाग्छ भन्दाखेरि पहिलो कुरा त सम्पत्ति विवरणमा त्यो सेयरको कुरा चाहिँ उल्लेख गर्नु भएन रे। यदि म सही छु
हो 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 हो
भने उहाँले गर्नु भएन रे होइन, त्यो गर्नु भएन, त्यसको केही दिनपछि सेयरकै कुरा बाहिरियो र सेयरको कुरो बाहिरिसकेपछि एउटा कुरा के पनि आयो भन्दाखेरि के सेयर खरिद गर्नु अपराध हो र?
अपराध हो।
त्यो पनि होइन, अपराध पनि होइन। तर कस्तो व्यक्तिको चाहिँ नि के अरे उसमा सेयर चाहिँ नि खरिद गर्नुभयो भन्दा 2078 सालमा सुदन गुरुङजीले को पनि मैले दृश्य देखेँ, त्यसमा डक्टर हुन्छ नि आँखाको रुइत, उहाँको पनि फोटो मैले, तपाईँले पनि हेर्नुभयो होला, त्यो फोटोको आधारमा हेर्दाखेरि 78 सालदेखि नै उहाँहरूको धेरै, त्योभन्दा अगाडिको सम्बन्धको बारेमा मलाई थाहा छैन, तर फोटो हेर्दा 78 सालमा ठुलो चाहिँ नि डोनरको रूपमा त्यो दीपकजीलाई सम्मान गरेको भन्ने कुरा आयो होइन।
सन्दुक रुई हो हो हो।
त्यो बेलादेखि नै उहाँहरूको निकै निकै हिमचिम छ, त्यसले गर्दा उहाँको संस्थागत लगानी पनि हो कि भन्ने कुरा पनि त्यसरी आएको छ हो।
सङ्गत हिमचिम रहेछ भन्ने देखियो। जस्तो अस्ति सुदन गुरुङले दिएको स्पष्टीकरणमा भविष्य कसले देखेको हुन्छ र भन्ने तरिकाको कुरा गर्नुभएको छ, भन्नेको अर्थ दीपक भट्ट यत्तिको नामोत बिचौलिया हो भन्ने कुरो सुदन गुरुङलाई थाहा थिएन, त्यसै कारणले लगानी गरे, पार्टनरसिप पनि भए।
त्यसरी
अहिले गृहमन्त्री यहाँ गइसकेपछि मात्रै थाहा पाए उहाँले, त्यसरी बुझ्न सकिन्छ?
अब हेर्नुहोस्, भित्री भित्री कुरा, उहाँहरूको बिचको रिलेसनको कुरा न गोकर्णजीलाई थाहा छ न मलाई थाहा छ।
हो,
हामीले त समाचारमा आएको कुराहरू होइन, त्यो पनि म त समाचारमा आएको कुरा सबै त विश्वास त गर्दिनँ हेर्नुहोस् होइन, म पनि त्यसलाई चाहिँ नि भेरिफाई गर्छु अनि बल्ल तपाईँहरूसँग बोल्छु म होइन।
गरिन्न हो।
अब 78 सालमा त उहाँहरूको बिचको त्यो नजिक सम्बन्ध चाहिँ नि देखिहाल्यो, त्यसैको चाहिँ नि कडी हो कि भन्ने शङ्का चाहिँ नि उब्जेको हो कि।
लेनदेन।
अब ल त्यो मात्रै छोडिदिउँ न, अब अन्य चाहिँ नि ब्याङ्किङ कारोबार को कोसँग छ हेर्नुहोस्, त्यो कतिजना व्यक्तिको नाम आछ, त्यसको स्रोत के होइन, त्यसको विश्वसनीयता के, त्यो रकम चाहिँ नि जम्मा गर्नुपर्ने कारण के, उद्देश्य के, यी कुराहरूको बारेमा अहिले व्यापक चाहिँ नि चर्चा र परिचर्चा पनि हुने गरेको छ हेर्नुहोस्।
अब भनेपछि सुदन गुरुङ त्यति चोखा मान्छे होइनन् जति मान्छेले अपेक्षा गरेको थियो, यति चाहिँ प्रमाणितै भयो।
त्यो बेला होइन चोखो उहाँलाई भन्न सकिन्छ कुन बेला भन्दा जति पनि यो आरोपहरू लागेका छन् नि मिडियाहरूले पनि बाहिर अझ हिजोदेखि त धेरै के को छ होइन, यसलाई उहाँले कसरी चाहिँ नि अब क्लियर गर्नुहुन्छ र पार्टीले पनि त्यसलाई कुन रूपमा लिन्छ, त्यही आधारमै उहाँप्रति सुदनजीलाई, गृहमन्त्रीजीलाई के गर्ने भन्ने कुरो निर्णय होला पार्टीबाट।
अब जेनजी आन्दोलनपछि बनेको सरकार त नागरिकको चाहना के थियो भने एकदमै पारदर्शी खुल्ला किताब होस्, सङ्लो पानी जस्तो होस्, दायाँबाट हेर्दा पनि देखियोस् बायाँबाट हेर्दा पनि देखियोस्, किनभने पुराना दलप्रति आक्रोश भएको कारणले भित्र के भइरहेछ के भइरहेछ के छ के छ भन्ने तरिकाले भएको थियो।
हो हो
सुदन गुरुङ त्यही आन्दोलनको मुख्य कमान्डर हुनुहुन्थ्यो।
हो
सुदन गुरुङ जस्तो मान्छे नै त्यसरी जालझेल, कहिले के कहिले के, हप्तेपछि नयाँ नयाँ काण्ड आउने, स्पष्टीकरण दिँदा दिँदा हैरान हुने, यस्तो तरिकाले जाँदाखेरिमा त जनतामा फेरि यो सरकारप्रति पनि त विश्वास नहुने जस्तो स्थिति देखियो। फेरि राजीनामाकै कुरा गर्दाखेरिमा पनि पहिला पनि प्रश्न उठाएको हो, कुनै व्यक्तिको गृहमन्त्रीको अलिकति केही सुन्नु बित्तिकै नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर प्रश्न उठाउने पनि यही रासोपाहरू नै हो।
होइन, हो अहिले हो
अहिले त्यही रासोपाहरूले यो गृहमन्त्रीको कुरा उठ्दाखेरिमा पार्टीबाट या बाहिरबाट कतैबाट पनि कुरा एक चुइक्क बोल्न सकेको अवस्था छैन। यो के हो?
हो अहिले यही कुरा चाहिँ नि अहिले बाहिर बढी टिप्पणीको विषय भएको पनि यही हो। जनताले सुशासनको लागि मत दिया हो र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारको मुख्य उद्देश्य पनि सुशासन हो। प्रधानमन्त्रीजीमा गम्भीरता देखिन्छ होइन, प्राइम मिनिस्टरमा त त्यो गम्भीरता देख्छु म होइन।
हो।
अब त्यही गम्भीरता अन्यमा पनि चाहिँ हुनु पर्ला, एकजना व्यक्ति मात्र गम्भीर भएर त चाहिँ हुन्न। हिजोका दिनमा हिजोका चाहिँ गृहमन्त्रीहरूले, अन्य मन्त्रीहरूले, सञ्चार मन्त्रीहरूले हिजोका उहाँहरूमाथि आरोप लाग्यो, आरोप लाग्ने बित्तिकै जस्तो शेरबहादुर तामाङमाथि पनि आरोप लाग्यो होइन, उहाँहरू विभिन्न व्यक्तिमाथि आरोप लाग्ने बित्तिकै उहाँहरूले राजीनामा दिने।
हो,
अब यही राष्ट्रिय स्वतन्त्र पार्टीले नै चाहिँ नि के अरे संसदमा ठुलो आवाज पनि उठाउने गर्नुभएको थियो।
उठायो।
तर अहिले तपाईँले
भिजिट भिसा काण्डमा रमेश लेखकलाई संसद अवरुद्ध गरेकै हो रासोपाले।
अहिले तपाईँकै व्यक्तिको विरुद्ध हिजो एउटा व्यक्तिमा सामान्य आरोप लाग्यो, ऊ हट्यो मन्त्रीबाट। अहिलेको विरुद्धमा गृहमन्त्रीज्यूमा त ठुलो आरोप लाग्छ, उहाँलाई चाहिँ नि अनुसन्धान हुने बेलासम्म बाहिर किन नराखेको, यही कुरा नै चाहिँ नि गम्भीरताका साथ चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा बाहिर चाहिँ नि आएको छ। हेर्नुहोस्
यही तरिकाले जुन किसिमले अहिले दबाब सिर्जना भइरहेछ सुदन गुरुङलाई राजीनामा गराउनै पर्छ भन्ने तरिकाले, यही तरिकाले केही दिनसम्म यो सञ्चार माध्यम र नागरिक तहमा दबाब सिर्जना भइरहँदाखेरि पनि सुदन गुरुङले राजीनामा नदिकन अटेरी गरेर बस्ने हो भने त झनै यो सरकारप्रति विश्वास डगमगाउँछ।
होइन, मलाई लाग्छ बस्नुहुन्न होला गृहमन्त्रीजी, त्यसरी बस्छन् जस्तो लाग्दैन। किनभने हिजोका दिनमा उहाँले त कतिलाई त मन्त्री बनाउनु भयो नि त, कतिलाई त प्राइम मिनिस्टरै एक किसिमले भनौँ न प्रत्यक्ष रूपमा नेपथ्यमा को को थिए, ब्याकग्राउन्डमा को को थिए थाहा छैन, तर 24 गतेको लगत्तै त अगाडि
हो, जनताले देखेको त सुदन गुरुङ हो।
फ्रन्ट दृश्यमा देखेको त सुदन हो नि। सुदनजीले चाहिँ नि अब आइदर हारको prime minister or Sushila ma'am, यी दुईजना मध्ये एउटा हुनुपर्छ भनेर उहाँले त लबिङ गरेको त हामीले दृश्यमै देखे हो धेरै पटक।
हो,
हाम्रो यो हाम्रो के अरे एक नम्बर हाम्रो चाहिँ माग योबाट टसमसै हामी हुन सक्दैनौँ भनेर उहाँले उच्च तहमा कुरा गरेको धेरै पटक तपाईँले पनि मैले पनि सुनेको।
हुनु हुँदैन।
भनेपछि सरकार हिजोको दिनमा आन्दोलनपछि सरकार बनाउनको लागि पनि सुदनजीले ठुलो भूमिका खेल्नुभयो होइन। बालेनजीहरूलाई पनि अगाडि सारेकै हो, त्यो बेला हालको प्राइम मिनिस्टरजी अगाडि आउनु भएन, मिलाउने पनि उहाँले नै हो, ढोका थुनेर हुन्छ कि के गरेर हुन्छ त्यो हामीले देखेकै हो।
बालेनलाई र रविलाई मिलाउने काम पनि सुदन गुरुङले नै गर्नुभएको हो। हो हो
त्यसले गर्दा यो पार्टी एकीकरण गर्न र राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमत ल्याउनको लागि रविजी र बालेनजीको त छुट्टै महत्त्व भइगयो, उहाँको पनि महत्त्व त देखियो होइन।
हो हो
यो बेलामा अब उहाँले त्यो बेला मन्त्री पद खोजेको भए जुनसुकै पोर्टफोलियो पनि अब प्राइम मिनिस्टरले होइन एउटा राम्रै पोर्टफोलियो एउटा चाहिँ उहाँलाई सुदनलाई दिनुहुन्थ्यो, तर सुदनजीले त्यो पनि लिएन।
दिनुहुन्थ्यो।
भनेपछि पदको लोभ त सुदन गुरुङजीलाई छ जस्तो त मलाई लाग्दैन। तर अब बढी व्यापक चाहिँ आलोचना हुन थाल्यो पार्टीलाई नै, त्यसले चाहिँ नि होइन पार्टीको इमेजमा असर पार्ने जस्तो भयो भने त उहाँहरू प्रधानमन्त्री, पार्टी सभापति सुदनजीहरू सल्लाह गरेर मलाई लाग्छ निकास चाहिँ नि उहाँहरूले दिनुहुन्छ होला त्यो अवस्था आयो भने।
भने उहाँहरूले चाहिँ अहिलेको यो जुन आलोचनालाई चाहिँ कसरी बुझ्नु भएको छ भने जुन भ्रष्टाचारी या बिचौलियाहरूमाथिको डन्डा, कानुनी डन्डा, कारवाहीको डन्डा चलाउन थालिसकेपछि तिनीहरू आत्तिएर छटपटिएर आजसम्म 36 वर्षसम्म लुटिएका व्यक्ति, लुटिरहेका व्यक्तिहरूलाई कारवाही गर्न खोजेपछि यिनीहरूले चलाएको यो मिडिया ट्रायल हो, भ्रम हो, उनीहरूले गरेको विरोध हो, यसलाई ठुलो रूपमा लिनु पर्दैन भन्ने तरिकाले पनि बुझिरहनु भएको छ क्या उहाँहरूले।
होइन,
त्यसरी नै बुझ्ने हो यो केसलाई।
मिडिया ट्रायल पनि हुनसक्छ, मिडिया ट्रायल पनि हुनसक्छ, किनभने सुदनजी र प्राइम मिनिस्टरजी अहिले यही मुद्दा नै उठाउन अगाडि हिँडिराख्नु भएको छ, दौडिराख्नु भएको छ।
हो।
त्यसले गर्दा हिजोका दिनमा गलत काम गर्नेहरूलाई, गलत काम जसले गरेको छैन उनीहरूलाई त केही हुनै भएन, अर्थै भएन। जसले गलत काम गरेको छ उनीहरूलाई अहिले सुदन गुरुङ पनि चाहिँ नि पासो जस्तो भएको छ, हो कि होइन?
भारी भारी हुनुभएको छ।
भारी हुनुभएको छ एकदम, वेटले चाहिँ नि थिचिनु भएको छ। त्यसले गर्दा यो बेलामा चाहिँ नि यिनलाई हटाउन पायो भने अर्को व्यक्ति कस्तो आउँछ आउँछ हेरौँ न भन्ने पनि होला, किन आशा गर्ने ठाउँ त हो नि होइन, आशा कतै चाहिँ नि यसो छिद्र पाइहालिन्छ कि भन्ने हो।
हो हो।
अब अहिले त सुदन गुरुङजी छिद्र टाल्दै चाहिँ नि हिँड्नु भएको छ, त्यो गर्दा पनि केही पक्षलाई चाहिँ नि आँखाको कसिङ्गरको रूपमा चाहिँ नि उहाँ देख्नु भएको के अरे देखिएको होला।
भनेको यो 25 लाख काण्ड पनि मिडिया ट्रायल पनि हुनसक्छ?
25 लाख भन्नाले कुन चाहिँ नि भन्नु?
सेयर काण्ड
ए सेयर काण्ड होइन, त्यो त प्रमाणमा देखिने चिज हो नि, त्यो त प्रमाणमा देखिने चिज हो होइन।
प्रमाणमै देखिया छ सेयर किनेको, अनि कसरी चाहिँ मिडिया ट्रायल भन्ने त?
होइन होइन, अन्य कुराहरू जुन हुनुभन्दा पनि ठुलो चाहिँ नि एक्जाजरेट गरेर चाहिँ नि उहाँको बारेमा जसरी समाचारहरू आएको छ नि, जुन कुरा आएको छ त्यो डकुमेन्टले चाहिँ नि बोल्ने कुरा त यो झुटो हो भनेर त भन्न त सकिँदैन नि। तर जसरी चाहिँ नि मिडियाबाजी भएको छ नि त्यसले गर्दा पनि अलिकति प्रेसर चाहिँ नि दिने हिसाबले भएको हो कि भनेर अनुमान गर्न चाहिँ नि सकिन्छ।
हो। अब यो मिडिया ट्रायलको कुरा गर्दाखेरिमा गृहमन्त्री जस्तो पदमा बसेको मान्छेलाई थाहा छ यो कसले हल्ला फैलायो, यो कहाँबाट सुरु भयो भन्ने कुरो उहाँले बुझिसक्नु भएको छ। त्यस कारणले हिजो रातभरिको आइजिपीसँगको छलफल पनि ती जो जसले हल्ला फैलायो तिनीहरूलाई चाहिँ पक्राउ गरेर जेलमा हालिदिनु खोजिरहेको छन् सुदन गुरुङले भन्ने कुरा पनि छन्। त्यसरी प्रतिशोध तरिका जस्तो हुँदैन त्यस्तो गर्दा चाहिँ।
होइन कोणजी, कसैलाई जेल हाल्नु चाहिँ नि सामान्य कुरा होइन नि, यो त ठुलो कुरा हो। जेल जानु भनेको त होइन, तपाईँको अनुसन्धान के अरे कानुनी राज्यमा त पहिला त उजुरी पर्नुपर्छ, छानबिन हुन्छ होइन, तपाईँको त्यो व्यक्तिमाथि मुद्दा चल्ने अवस्था छ कि छैन, त्यो अवस्था भएपछि मात्र मुद्दा चल्छ, त्यसपछि बल्ल बयान हुन्छ, लामो प्रक्रिया छ कि कानुनी राज्य हो नि।
हो
राति कतै कोही हामी तपाईँ हामी भेटेर यो मान्छेलाई आज भोलि जेलमा गएको हुनुपर्छ है भनेर त त्यो जेल जाँदैन नि त्यो मान्छे त होइन,
त्यो त प्रमाण जुटाएर हाल्ने त हो नि।
प्रमाण जुटाएर हाल्ने हो।
त्यो रातभरिसँग यो खट्नुको कारण भनेको प्रमाण सङ्कलन
अब के हो हेर्नुहोस्, अब अहिले त अब नेसनल इस्युहरू धेरै छन्, मुद्दा मामिला पनि धेरै छ होइन, धेरै व्यक्तिहरू चाहिँ नि अनुसन्धानको दायराभित्र छन्, हुनसक्छ त्यही।
हो। अब
हिजोको एउटा कुरा के हुन्छ भने अर्को कुरा पनि मलाई के लाग्छ भन्दा अब आइजी साहबहरूले पनि राम्रै सल्लाह चाहिँ नि गृहमन्त्रीज्यूहरूलाई, किन उहाँहरूको त अनुभव छ नि त, सुरक्षा निकायको त अनुभव छ नि, यत्रो 28 वर्ष 29 वर्षको जागिरमा त यस्तो मुद्दाहरू होइन उहाँहरूले अब मै पनि भुपु भइसकेँ, मैले नै कति चाहिने होइन अनुसन्धान गरेको विषय हो।
हो हो
गृहमन्त्रीलाई पक्कै पनि राम्रै सल्लाह चाहिने सुरक्षा निकायका होइन प्रमुखहरूले दिनुहुन्छ। मलाई लाग्छ के लाग्छ भन्दा हिजोका दिनमा हतार हतार गरेर केही मुद्दाहरू धरौटीमा छुट्ने काम भयो होइन, त्यसले गर्दा आउने मुद्दाहरू जुन चाहिँ नि अनुसन्धानका पाइपलाइनमा छन् नि होइन, उहाँहरूले चाहिँ नि अगाडि बढाउन खोजेका जुन हिजोका दिनमा रोकिएका ती मुद्दाहरू चाहिँ नि अगाडि बढाउँदा साँच्चीकै हिजोकै नियति त भोग्ने होइन यो मुद्दाले पनि भन्नाले प्रमाण छ त, प्रमाण सङ्कलन गर्ने अवस्था के छ, मौजुदा प्रमाण के छ र थप चाहिँ नि प्रमाण सङ्कलन गर्न सक्ने अवस्था के छ ताकि मुद्दा चाहिँ नि बलियो होस्, त्यो सम्बन्धमा पनि उहाँहरूको चाहिँ नि छलफल होला,
भनेको यो त्यसो यो रोकिएको अहिले 2-4 दिन यतातिर कसैलाई कारवाही नगरेको कारण यही नै हो।
हुनसक्छ, हजुर
प्रमाण सङ्कलन भइरहेछ अहिले भनेपछि, प्रमाण सङ्कलन गर्दैछन् अहिले भनेपछि
हुनसक्छ हो। मुद्दाहरू त धेरै छन् नि त, हामीले नै चाहिँ नि ठ्याक्क नामै भन्न सक्ने 20-25 वटा त तपाईँलाई र मलाई नै थाहा छ होइन।
फाइल छ। अब जस्तो सुदन गुरुङहरूले समातेको, सुदन गुरुङ सरकारमा जानु बित्तिकै समातेको ठुला ठुला 10वटा माछामध्ये जुन उहाँले काउन्टिङै गरेर 10वटा माछाको त नामै लिनुभएको थियो, त्यो 10वटा काउन्टिङ गरेका माछामध्ये अहिले त्यही दीपक भट्ट बाहेक अरू सबै फुत्किसके। त्यो हिसाबले हेर्दाखेरिमा त फेरि दीपक भट्टमाथि अब कारवाही प्रक्रिया अगाडि बढाउनु खोज्दाखेरिमा लहरो तान्दा परो फर्क्यो भने जस्तो आफै फस्ने स्थिति आइरहेछ। फेरि यो चाहिँ सुदन गुरुङको पहिलो गाँसमा ढुङ्गा लागेको स्थिति होइन त यो?
होइन, एउटा त्यही त मैले भने नि तपाईँलाई, अदालतले पनि प्रमाण हेर्छ कि, प्रमाण हेर्छ। जस्तो एकजना सांसदकै लिम्न कुरा, रेखा शर्मा होइन, एमालेको, उहाँकोमा मैले बुझेसम्म पीडित बालिकाले मलाई यातना दिएको चाहिँ नि होइन भनेर बोलिन् रे, मैले सुनेको है, यातना दिएको होइन तर मलाई चाहिँ नि घरमै राखेर निषेध चाहिँ नि गरे, मेरो आफन्तलाई पनि भेट्न जान दिएनन् भन्ने जस्तो हो लाग्छ है मलाई।
हो हो। ए अह अह
नभए अदालतले छोड्यो किन त होइन? भने यही हो कि कोही व्यक्तिमाथि मुद्दा चलाउनुभन्दा अगाडि यथेष्ट प्रमाणहरू छ कि छैन, अदालतले चाहिँ नि को उसमा गइसकेपछि न्याय निरूपणको बेला चाहिँ नि प्रमाणको अभाव त हुँदैन, भयो भने त कोर्टले छोड्छ। फेरि त्यो कुरामा पनि केही विषयको बारेमा चाहिँ नि सरसल्लाह पनि हुनसक्छ।
अब अहिले त्यो मिडियातिर आइरहेको कुरा अब सत्य हो, त्यो भित्री कुरा त कसैलाई थाहा छैन, तर पनि के भन्दैछन् मान्छेहरू भने सुदन गुरुङले मलाई आफूलाई हटाउने हो भने म अरू सबैको पोल खोलिदिन्छु भनेर धम्की दिइरहेछन् रे भन्ने कुरो नि आइरहेछ नि। यो चाहिँ के हो?
के सम्बन्धी पोल रहेछ,
अब त्यो त थाहा भएन। पोल खोलिदिन्छु भने त सरकारको हो कि को कसको हो, पोल खोलिदिन्छु भनेर आयो, धम्की दियो भन्ने कुरो आइरहेछ अहिले फेरि न्युजतिर यस्तो कुराहरू आइरहेको छ।
को कसको विरुद्धमा त्यो न्युजमा आएको हो। मैले यो कतातिर हिजो चाहिँ सुनेको थिएँ, मैले यो म एक ठाउँमा इन्टरभ्यू दिन जाँदा म त्यहाँ पनि सुनिरहेको थिएँ, यो कसको के पोल हो अब त्यो मलाई त त्यो स्पष्ट रूपले मैले समाचार नपढेको हुँदा थाहा छैन, तर के हो अब कसको पोल हो कुन्नी थाहा छैन।
हो। अह अह
हेर्नुहोस् यो कुरा
भनेको यो यदि साँच्ची नै हो रहेछ, पोल खोलिदिन्छु भनेको रहेछ भने त यहाँ गम्भीर केही न केही षड्यन्त्र छ भन्ने पनि बुझ्न सकिन्छ।
यदि त्यो अभिव्यक्ति उहाँले दिनुभएकै हो भने पक्कै औपचारिक रूपले नै कतै बोल्नु भएको हो भने त्यसलाई त चाहिँ नि गम्भीरताका साथ चाहिँ नि लिनुपर्छ, त्यत्तिकै त बोल्नु भएन होला। हेर्नुहोस्
यो सरकार बन्नु पछाडिदेखि आन्दोलनदेखि हरेक कुरामा शङ्का गरिरहेछन् मान्छेहरूले, यसमा कुनै न कुनै केही न केही जालझेल षड्यन्त्र
हुनसक्छ, किनभने सुदनजीकै आफ्नै पनि इस्युहरू छन् धेरै, सरकार बनाउँदाखेरिको चाहिँ नि त्यो ऊ पनि चाहिँ बेग्लै छ होइन, अब अहिले आफू पनि सरकारमा आउनु भएको छ, हुनसक्छ हिजोका दिनमा नजिक भएर काम गर्दाखेरि अहिले चाहिँ शक्ति केन्द्रमा रहेकाहरूको केही गुह्य कुराहरू उहाँले थाहा पाएको पनि हुनसक्छ, नजिक रहनेहरूलाई पनि थाहा हुन्छ नि
हो। यो जनताले चाहिँ जस्तो राम्रो काम गर्दाखेरिमा त्यही व्यक्तिलाई निरन्तरता दिने हो कि राम्रो काम गरिरहेछ तैपनि विगतमा उसले नराम्रो काम गरेको थियो त्यो आधारले हटाउने हो भने जस्तो सुदन गुरुङले अहिलेको हिसाबमा हेर्दाखेरिमा जनताको चाहना अनुसार राम्रै काम गरिरहेको अवस्था छ, तर विगतको कुराले गर्दा उहाँमाथि प्रश्न उठ्यो, तैपनि राम्रो काम गरेछ भनेर तारिफ गरिरहेको मान्छेहरूले पनि अहिले सुदन गुरुङको राजीनामा चाहिँ दिनुपर्छ भन्ने किसिमको कुरा भइरहेछ भनेपछि
होइन। एकदम निश्चित रूपले तपाईँको सुदन हो एकदम क्लियर हो, किनभने हिजो नराम्रो व्यक्ति थियो, आज उसले एकदमै राम्रो गरिरहेछ भनेर त्यो राम्रो गरिरहेको व्यक्तिलाई चाहिँ नि त्यो छुट चाहिँ नि हुँदैन होइन, किनभने विगतमा उसलाई चाहिँ नि कुनै मुद्दाले चाहिँ नि पछ्याइरहेको छ भन्दा भने त्यो मुद्दा चाहिँ नि क्लियर हुनुपर्छ पहिलोचोटि त।
मान्छेको विगत क्लियर हुनुपर्छ भन्ने कुरो चाहिँ अब प्रष्ट हो।
हेर्नुहोस् है,
कुनै डाकु पनि वाल्मीकि हुनसक्छ नि भन्ने कुरो पनि गर्छ नि नेपाली राजनीतिमा।
होइन त्यो अब भन्ने जसरी अर्थ्याए पनि हुन्छ होइन, जसरी पनि अर्थ्याए हुन्छ, तर एउटा कुरा साँचो के हो भन्दाखेरि गृहमन्त्रीजीले अहिले चाहिँ नि आशा चाहिँ नि जगाइदिनु भएको छ, धेरैलाई आशा जगाइदिनु भएको छ, आँट पनि छ, काम गर्ने जाँगर पनि छ, उमेर पनि छ, हो उमेर पनि छ, त्यसले गर्दा उहाँले चाहिँ नि धेरै आशा युवाहरूमा जगाइदिनु, युवा मात्रै होइन अझै यो सिनियर सिटिजनहरूलाई पनि धेरै आशा चाहिँ नि जगाइदिनु भएको छ।
हो हो हो, हुटुटु पनि छ।
अब यो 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 चाहिँ नि अप्ठ्यारोबाट उहाँ कसरी बाहिर आउन सक्नुहुन्छ होइन, त्यो चाहिँ नि उहाँकै हातमा छ।
अब हर्क साम्पाङले पनि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएर मार्ग प्रशस्त गर्दा नै उपयुक्त हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। किनभने हप्तैपछि नयाँ नयाँ काण्डहरू के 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 आइरहेको छ, सरकारमा गएपछि पारदर्शी हुनुपर्छ, त्यस्तो गरेर काम छैन भन्नुभएको छ। कि यो भन्नु उचित हो?
गोकर्णजी, कुनै व्यक्तिले व्यक्त गर्ने कमेन्ट भन्दा पनि सामूहिक चाहिँ नि सोच के छ, कोही व्यक्तिको बारेमा सामूहिक सोच के छ होइन,
त्यो उहाँको उहाँले भन्नुहोस्, उहाँको श्रम संस्कृति पार्टीको धारणा भन्नु पर्यो त्यसलाई।
हो त्यही हो कि। अब समग्रमा त तपाईँको सुरुवात त म त राम्रै देख्छु नि, जसले सुकै जे सुकै सुदनजीको बारेमा टिप्पणी गरे तापनि होइन, गर्छ नि टिप्पणी होइन, गर्छन्।
छन्।
हामीले बोलेकोमा पनि यो कस्तो रहेछ यो डिआइजी पनि भन्छन् होला होइन, भन्छन् होला त्यो पक्कै पनि। तर सही कुरो चाहिँ नि सही बोल्नै पर्छ। म त उहाँहरूको भोलि चाहिँ नि नराम्रो चाहिँ नि भूमिका छ भने पनि त्यसमा पनि कमेन्ट गर्नै पर्छ, सबैले त्यो गर्नुपर्छ कि। हेर्नुहोस्, अब सुदनजीको अहिलेको सुरुवाती चरणमा चाहिँ नि मलाई त हो केही कुराहरू चाहिँ नि पच्दैनन्, केही कुराहरू प्रहरी देखिनुपर्ने ठाउँमा गृहमन्त्री देखिने होइन, गृहमन्त्री देखिने ठाउँमा गृहमन्त्री नै देखिनुपर्छ, प्रहरी देखिएर हुँदैन।
उहाँले त आफ्नो आफ्नो जुन ओहदा भन्दा आफ्नो दायरा भन्दा बाहिर गएर काम पनि गर्नु भएको छ।
हो
अस्ति एउटा भौतिक मन्त्रालय अन्तर्गत पर्ने त्यो ठेक्कापट्टा गरेर थर्काउनु भएको विषय पनि चर्चामा आयो।
जस्तो परराष्ट्र मन्त्रीले बोल्ने कुरा, परराष्ट्र मन्त्रीले बोल्ने कुरा तपाईँको भूमि सुधार मन्त्रीले बोल्यो भने त्यो ठिक हुन्छ।
अह अह
सुदनजीले निर्माण व्यवसायी निर्माण कार्यतर्फ इङ्गित गर्दै उहाँले जुन जुन कुरा बोल्नुभयो नि त्यहाँ एकदम राम्रो हो नि त्यो कुरा, सुन्नुहोस् न, राम्रो हो, तर राम्रो कुरा भए तापनि गलत व्यक्तिको मुखबाट आयो कि त्यो कुरा।
राम्रो हो। अह
भौतिक पूर्वाधार मन्त्रीले बोलेको भए त्यो चाहिँ ठिक हुन्थ्यो। सुदनजीले बोलेको कुरामा मैले नराम्रो देख्दिनँ। त्यहाँ गिट्टी क्रसर ससरको पनि धन्दा चाहिँ नि हुने रहेछ।
हो
राम्रो बोल्नुभयो तर गलत मुखबाट त्यो कुरा आयो कि बाहिर, गृहमन्त्रीज्यूको मुखबाट आयो त्यो मुख, त्यो चाहिँ नि मुख हुनुपर्थ्यो भौतिक पूर्वाधार मन्त्रीको। मैले यो हिसाबले बोल्न चाहिँ नि चाहेको होइन। जस्तो ट्राफिकको पनि कुरा आयो, धेरैले उहाँको चाहिँ के गरेको होला यो नौटङ्की, जस्तो हिजो तपाईँले नै सोध्नुभयो नि हर्कजीले, हर्क साम्पाङजीको कुरा यो पनि त हो नि, यो ट्राफिक स्राफिक यो के देखाएको यस्तो होइन, त्यो कुरामा ट्राफिकलाई नै छोड्नुपर्छ।
हो अह हो
हेर्नुहोस्, त्यसमा गृहमन्त्रीज्यू गएर हुँदैन, गृहमन्त्रीजी जाने बित्तिकै अन्य प्रहरीहरू इन्गेज हुने भयो, इन्गेज भएपछि त्यहाँ त ट्राफिक सर्कुलेसन भन्दा पनि ट्राफिक झन् जाम हुन्छ।
अह अह
हेर्नुहोस्, गृहमन्त्री जाने बित्तिकै त्यहाँ त अलिकति सेक्युरिटीको कन्सर्न पनि हुन्छ होइन।
हो
त्यसले गर्दा ट्राफिक व्यवस्थापन काम ट्राफिकले नै गर्न सक्छ, त्यसको लागि उनीहरू एक्सपर्ट हो। उनीहरूलाई खालि के छ भन्दा स्रोत साधन छ त। गृहमन्त्रीज्यूले सोचे जस्तो ट्राफिक व्यवस्थापन गर्नको लागि स्रोत साधनको कमी हो कि ऐन नियमको कमी हो कि, त्यो हुँदैन, त्यो गर्न हुँदैन।
त्यो देखावटी स्टन्टबाजीले काम छैन।
उहाँले राम्रै मनसायले गर्नुभयो होला, उहाँ हेर्दा अब सोझै खालकै देख्छु कि म त होइन।
हो
अब उहाँको भित्री मन त अब हामीलाई कहाँ थाहा हुन्छ र होइन। हुन त भित्री मनको कुरा गर्ने हो भने त्यत्रो व्यापारहरूको त्यत्रो ब्याङ्किङ कारोबार छ, खैर उहाँले नै जवाब दिनुपर्ने केस हो होइन, अब उहाँलाई नै छोडिदिउँ। तर पनि गृहमन्त्रीज्यूले चाहिँ नि गृहमन्त्री कै रूपमा होइन आफूले कमान्ड चाहिँ नि गर्नुभयो भने प्रहरी देखिनुपर्ने ठाउँमा प्रहरी देखिनुपर्छ, गृहमन्त्रीज्यू देखिनुपर्ने ठाउँमा गृहमन्त्री नै देखिनुपर्छ होइन। उहाँहरूको बिचमा समन्वय, हुन त प्रहरीको आइजी साहबबाटै उहाँले धेरै कुराहरू सङ्गठनको बारेमा बुझिसक्नु भयो होला नि, समस्या के छ होइन।
हो।
त्यही गाँठो नै फुकाउनेतिर मात्रै उहाँले अलि बढी जोड गरिदिनु भयो भने उहाँले सडकमा खोजेको नतिजा उहाँ नगएर पनि प्रहरीले दिन सक्छ।
अब जस्तो अस्ति केही दिन अगाडि अमेरिकाको एउटा विदेश प्रमुख मन्त्री नेपाल आएको थियो। त्यो विदेश मन्त्रीले रवि लामिछानेसँग भेटघाट गर्नुभयो, स्वर्णिम वाग्लेसँग भेटघाट गर्नुभयो, लगायत रासोपाको थुप्रै अहिले सरकारको थुप्रै मन्त्री नेताहरूसँग भेटघाट गर्नुभयो, तर बालेन शाहसँग प्रधानमन्त्रीसँग चाहिँ भेटघाट नगरिकन फर्किनुभयो। अब धेरैले मान्छेले फेरि यो भेटघाटलाई पनि शङ्काको नजरले हेर्छन् क्या, अब अमेरिकी सरकार भन्थ्यो, अमेरिकाको इन्फ्लुएन्समा बनेको सरकार भनेको कारणले पनि अमेरिकी विदेश मन्त्री नेपाल आएको कुरालाई पनि एउटा शङ्काको नजरले हेरे, त्यो शङ्काको बिउ दुर्गा प्रसाईले रोपिदिइहाल्नुभयो, किन आयो त त्यो भनेर भन्नुभयो। यो हिसाबले हेर्दा चाहिँ के किन आएका होलान् अनि किन बालेन शाहले नभेटी फर्केका होला?
होइन, मैले यसो संक्षिप्तमा समाचार हेर्दा उही विगतकै होइन, विगतकै भ्रमणको चाहिँ यो निरन्तरता हो जस्तो मलाई लाग्छ होइन। आपसी समझदारी होइन, विकास समृद्धिका कुराहरू होइन, नेपालको र अमेरिकाको चाहिँ नि होइन इन्ट्रेस्ट करिब करिब एउटै छ होइन, कसरी सहकार्य गर्ने होइन, कसरी समझदारी आजको दिनमा जुन छ त्यो समझदारीलाई अझ चाहिँ नि कसरी अगाडि बढाउने भन्ने कुरामा नै यो भ्रमण चाहिँ निहित भएको मैले देखेँ होइन। जस्तो हाम्रो पनि, हाम्रो उहाँ त सहायक मन्त्री हो क्यारे, हाम्रो मन्त्रीहरू जाँदा पनि आफ्नो समकक्षीलाई भेटेर आउनुहुन्छ, त्यो देशको प्राइम मिनिस्टरलाई त नभेटेर आएको पनि त छ नि त होइन।
हो। हो।
त्यो भ्रमण तालिकामा थिएन होला त्यो, सम्भवतः मलाई चाहिँ नि त्यस्तो लाग्छ। हेर्नुहोस्, हरेक कुरालाई त्यो कमेन्ट गर्ने शङ्काको दृष्टिले चाहिँ नि हेर्न पनि हुँदैन।
जस्तो अब अहिले यता तराईतिरको कुरा गर्दाखेरिमा जुन भारतबाट त्यो सीमाबाट लिएर आउने 100 रुपियाँभन्दा बढीको सामानलाई चाहिँ ट्याक्स लगाउने भन्ने जुन सरकारले भन्ने कुरा गर्यो, त्यसपछि अहिले मधेसतिर अलिकति यो सरकारसँग मधेसी जनताहरू रुष्ट भएका छन् भन्ने कुरा छन्, किनभने गरिब जनताहरूले सस्तोमा पाइन्छ भनेर भारतबाट सामान किनेर ल्याउँथ्यो सीमावर्ती क्षेत्रतिरबाट, त्यहाँनिर ट्याक्स लगाइदिने कुराले नेपाली जनता त यसै रिसाएकै छन्। भारतीय मिडियातिर सञ्चार माध्यमतिर पनि यो सरकार प्रो चाइनिज हो, त्यस कारणले नेपाल भारतलाई यो सरकारले हेर्ने नजर राम्रो छैन भनेर नेपालको विरुद्धमा भारतमा पनि एक किसिमको षड्यन्त्र भइरहेछ। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
गोकर्णजी, यो 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा ट्याक्स पे गर्नुपर्छ भन्ने यो पुरानै हो, यो नयाँ होइन, नयाँ होइन, कार्यान्वयन मात्रै नयाँ भएको।
पुरानै हो, त्यो कार्यान्वयन थिएन।
अहिलेको सरकार चाहिँ नि अब आर्थिक पारदर्शितालाई नै महत्त्व चाहिँ दिएको छ नि। अलिकति पर्खिदिए पनि हुन्थ्यो केही समय, किनभने नेपाली जनता अहिले चरम चाहिँ नि गरिबी र यो चाहिँ नि महँगीमा छन् के होइन।
हो।
अब तपाईँलाई म भनौँ ठ्याक्क सम्झेको बेलामा यहाँ इन्डियाबाट ठ्याक्क यही बेला सन्दर्भ पनि आयो, एकदम मेरो आफन्त चाहिँ नि जानुभएको थियो जनकपुर, भिट्टा मोडको पारिपट्टि के भिट्टा मोड महोत्तरीबाट जानुपर्छ, जलेश्वरबाट अलिकति टाढा छ थोरै, त्यहाँ जानुपर्छ। त्यहाँबाट उहाँले 260मा चाहिँ नि 1 लिटर तोरीको तेल चाहिँ नि ल्याउनु भएको रहेछ। तोरीको तेल अहिले हालेको हो यो कुरा, धेरै पनि भएको छैन। 260मा ल्याउनु भएको रहेछ, यहाँ छ तपाईँको 330-35 छ होइन, अझै बढी हो कि कुन्नी।
हो, अहिले महँगी भएको छ।
भनेपछि त हेर्नु न यो मार्जिन चाहिँ नि हेर्नु न, त्यति भए पनि त उनीहरू तेल मात्र लिन त जाँदैन नि, 200-400को सामानै किनेर ल्याउँछन्।
हो हो।
महँगाई, अब रोजगारी छैन, अब तपाईँको बाहिरी रोजगारी त्यो मिडल इस्टको त कुरै छोड्नुहोस्, आन्तरिक चाहिँ नि रोजगार पनि गुम्ने अवस्थामा छ। कति कारखानाहरू त बन्द भइसके मिडल इस्टको द्वन्द्वले होइन, आफ्नै आन्तरिक चाहिँ नि श्रमिकहरू पनि बेरोजगार हुने अवस्था आइसक्यो, गरिबी छ, तपाईँको रोजगार छैन।
हो।
त्यो बेलामा अलिकति केही गरेर चाहिँ नि कमाइहाले पनि यसो छिमेकी देशमा गएर सस्तोमा ल्याउँ भन्ने हुन्थ्यो होइन। अब यो बेला सरकारले आफ्नो नीतिलाई चाहिँ नि कडाइका साथ कार्यान्वयन गरेर लैजाने उद्देश्य होला होइन, तर यसले गरिब जनता होइन केही समयको लागि रोक दिए चाहिँ नि ठिकै हुन्छ भन्ने यो मेरो व्यक्तिगत हो है, फेरि सरकारले गरेको निर्णयमा मेरो आपत्ति होइन होइन, तर त्यो जनताको चाहिँ नि मार्कालाई चाहिँ नि हेर्दाखेरि अब उताको व्यापारीहरू त रिसाउने नै भयो नि। मेरो घर भैरवा हो होइन, केही समय चाहिँ नि उता सुनौलीमा चाहिँ नि व्यापार गर्न नजाँदा त्यहाँको चाहिँ नि यस्तो खैला बैला मच्चियो, यो गएको वर्ष कि 1.5 वर्ष अगाडिको कुरा हो हेर्नुहोस्। भनेपछि उताको सीमावर्ती भारतीयको चाहिँ नि बजार त हाम्रो चाहिँ नि नागरिकमा निर्भर छ हेर्नुहोस्।
हो।
जस्तो सुनौली नै मेरो घरै भनौँ न, जन्मथलो भैरवा हो, मलाई त्यहाँको बारेमा थाहा छ धेरै कुराहरू। भनेपछि यो समस्याले गर्दा पनि उताका व्यापारीहरूले, अब व्यापारीहरू रुष्ट हुने बित्तिकै तपाईँको भारतको चाहिँ नि अहिले भनौँ न अर्थतन्त्र होइन ठुलो अर्थतन्त्र बन्ने दौडमा छ होइन, त्यसले गर्दा पनि विरोध चाहिँ नि भयो होला।
हो। जस्तो यो सरकारले अहिले चारैतिर एकैचोटि हात हालेको छ क्या, सबै क्षेत्रलाई दुश्मनी बनाएको छ सरकारले। पार्टीहरू त यसै दुश्मनी छँदै नै छ, विद्यार्थी सङ्गठन खारेज गरिदियो, यता दुश्मनी छुट्टै पैदा भइरहेछ, आगो मसाल जुलुस गर्दै हिँडिरहेछन् विद्यार्थी सङ्गठनका नेताहरू। ट्रेड युनियन खारेज गरिदियो, त्यतातिरबाट पनि मागहरू ऊहरू उठिराखेको छ, विरोधहरू भइराखेको छ। अब त्यता तराईतिरको त्यो गरिदियो, गरिब जनताहरू त्यत्तिकै आन्दोलित हुने नै भइहाल्यो। यता सुकुम्बासी बस्तीतिर डोजर चलाइराखेको छ, सुकुम्बासीहरू यस्तै आन्दोलित हुने भइहाल्यो। भएभरका जति पनि क्षेत्र छन् सबै ठाउँमा एकैचोटि यो सरकारले हात हाल्दा चाहिँ कतै यो सरकार असफलताको बाटोतिर त अघि बढ्दैन भन्ने पनि
अब हिजोका सरकारहरूले केही पनि नगरेको जस्तो देखियो हो कि होइन?
हो।
अहिले पनि भन्नुहोस् न, नागरिकहरूलाई सोध्नुभयो भने सबैले त्यही भन्छन्, क्रिटिसाइज नै गर्छन् कि हिजोको गभर्मेन्टको, हो कि होइन?
हो
होइन, अब अहिले सरकारले ती सम्पूर्ण हिजो चाहिँ नि सम्बोधन नगरेका विषयहरूलाई एकैपटक अगाडि बढाइरहेको जस्तो देखिन्छ। के त्यो सम्भव छ कि छैन त्यो अब उहाँहरूको रणनीतिकारलाई नै थाहा होला होइन, कसले सरकारलाई निर्देशन दिइरहेछ, कसले सल्लाह दिइरहेछ उहाँहरूलाई नै थाहा होला होइन। तर एउटा के हुन्छ भने जुन जति पनि विषयहरू तपाईँले पनि उठान गर्नुभएको विषय लगायत अन्य पनि छ नि, त्यसलाई प्राथमिकीकरण गर्दै होइन, प्राथमिकीकरण गर्दै चाहिँ नि सरकारले चरणबद्ध रूपमा, भर्खर त तपाईँको एक महिना पनि भएको छैन, अहिले नै सबै चिज भ्याउनु भयो भने बाँकी वर्ष चाहिँ नि के गर्ने, त्यो पनि हुनसक्छ हेर्नुहोस्।
हजुर।
त्यसले गर्दा सरकारले प्राथमिकता निर्धारण गर्दै होइन अगाडि बढ्यो भने अझ राम्रो हुन्छ होला। म त अब तपाईँ हामीलाई सबैलाई थाहा छ, त्यो पार्टीमा त त्यत्रो विद्वानहरू हुनुहुन्छ होइन, पढे लेखेको हुनुहुन्छ, आफ्नो विषयगत विज्ञता होइन हासिल गरेका व्यक्तिहरू हुनुहुन्छ होइन। तर पनि एउटा बाहिरको चाहिँ बाहिरको नागरिकको रूपमा हामीले चाहिँ नि बोल्दा होइन, आफ्नो कुरा राख्दाखेरि कुन कुरालाई अग्रस्थानमा प्राथमिकता दिने, त्यसरी प्रायोरिटी चाहिँ नि सेट गर्दै चाहिँ नि उहाँहरू जानुभयो भने यो चौतर्फी विरोध जसरी उठिरहेछ त्यसलाई पनि सामना गर्न सक्ने चाहिँ नि अवस्था गभर्मेन्टसँग चाहिँ नि हुन सक्छ।
विद्यार्थी सङ्गठनको कुराले चाहिँ अलिकति निकै विरोध भइरहेछ। हर्क साम्पाङको धारणा पनि विद्यार्थी सङ्गठन चाहिँ खारेज गर्नुहुन्न भन्ने नै आयो। त्यो हिसाबले हेर्दाखेरिमा केही व्यक्तिहरूले चाहिँ विद्यार्थी सङ्गठनको काम छैन, कलेज भने पढ्न जाने हो, राजनीति गर्न जाने होइन भन्ने कुरा पनि गरिराखेका छन्। अब विद्यार्थीहरू त जो जो राजनीति गर्छु भनेर त्यहीँ बसेका थिए उनीहरू त यसै पनि रिसाउने नै भइहाले। उनीहरूले त केसम्म भन्दैछन् भने हामीले राणा शासनदेखि हरेक ठाउँमा आन्दोलन गरेर कतिवटा सत्ता फालिसकेका मान्छे हो, हामीलाई यदि राजनीति गर्न दिँदैन, विद्यार्थी सङ्गठन खारेज गर्छौँ भने हामी बालेन सरकार पनि ढालिदिन्छौँ भनेर धम्की दिइरहेछन् विद्यार्थी सङ्गठनले।
हो गोकर्णजी, के हो भन्दा नि तपाईँको विद्यार्थी सङ्गठनहरूले, म त्यसको विपक्षमा होइन है, म त ट्रेड युनियनको हो हेर्नुहोस्, ट्रेड युनियनको विपक्षमै छु म, किनभने सरकारलाई राम्रोसँग फङ्सनल हुन नदिएको एक्जाम्पलहरू चाहिँ मसँग पनि छ। विद्यार्थी युनियन विद्यार्थीको यहाँ के भने विद्यार्थी चाहिँ नि युनियन विद्यार्थीको हकहितको भन्दा पनि पार्टीको लागि राजनीति गरे के।
हो,
तपाईँलाई थाहा छ नि 365 दिनमा कति दिन त टियु चाहिँ नि बन्द हुन्थ्यो, यत्रो भोटे ताल्चा हुन्थ्यो, त्यो खुकुरी बोकेर जान्थ्यो।
बन्द हुन्छ। आरआर क्याम्पसमा खुकुरी बोकेर जान्छ।
यो त तपाईँको प्राज्ञिक क्षेत्र हो हेर्नुहोस् है, एकाडेमिक प्लेटफर्म हो त्यो।
हो
त्यहाँ त्यो विश्वविद्यालयहरूले त्यो प्लेटफर्मले विद्वत वर्ग जन्माउँछ, त्यस्तो ठाउँमा राजनीति भयो हेर्नुहोस्।
हो
त्यसले गर्दा मात्र यो युनियनको पक्षमा नेगेटिभ चाहिँ यो धारणा बनेको हो। अब यो सरकारले कसरी होइन यो विद्यार्थीहरूको भोइस चाहिँ नि आउनु पर्यो नि त, सबैको हो, नेविसङ्घको भोइस आउने होइन, अखिलको आउने होइन, उसको मञ्चको आउने होइन, परिषदको आउने होइन, भोइस आउनु पर्यो नि विद्यार्थीहरूको हकहितको लागि।
हो
त्यो कसरी हुन्छ? तपाईँको काउन्सिलको मार्फत हुन्छ कि फेरि काउन्सिल भन्ने बित्तिकै फेरि अर्को अर्थ लाग्ला होइन, अहिले त बोल्न पनि हुन्न।
हो,
विद्यार्थीको भोइसलाई सम्बोधन गर्ने एउटा कुन मञ्च हुन सक्छ, विकल्प चाहिँ नि दिनुपर्छ।
त्यो विकल्प दिनु पर्यो भने। हस् त समय समाजको लागि धेरै धन्यवाद।
धन्यवाद।